सतर्कता केन्द्रलाई प्रभावकारी रूपमा काम गर्न प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री कार्की र उपत्यका मेयर फोरमका प्रतिनिधिबीच छलफल। निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न पुनः सहयोग गर्ने स्थानीय प्रमुखहरूको प्रतिबद्धता। दुर्गापुर सहित पक्राउ। हिंसा भड्किने गरी अराजक गतिविधि गर्न अभिव्यक्ति दिएको आरोपमा पक्राउ गरिएको प्रहरी स्रोतको भनाई। एमाले चुनावबाट भाग्ने पात्रो होइन। एमाले महासचिव पोखरेल, मन्त्री खरेल र पूर्व राष्ट्रपति भण्डारीबीच भेटवार्ता। निर्वाचन अहिलेको निकास सही बाटो हो, पूर्व राष्ट्रपति भण्डारी। युवालाई नेतृत्वमा अघि सरेर वैकल्पिक शक्ति निर्माणको प्रयासमा बाबुराम जनार्दन। 5 जना मधेस प्रदेश सभा सदस्यलाई पदमुक्त नगर्न सर्वोच्चको आदेश। सामाजिक सञ्जालको दुरुपयोगले सुरक्षा चुनौती थपियो, महानिरीक्षक कार्कीको भनाई। फागुन 21 को निर्वाचन भाग लिन नेकपा सहित 12 दल दर्ता। छैटौं नम्बरमा रासोपा। नेप्से 9.78 अङ्कले बढ्यो, 3 अर्ब 94 करोडको कारोबार। बङ्गलादेशकी भूतपूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्ड दिने अदालतको फैसला। शेख हसिनालाई तुरुन्तै सुपुर्दगी गर्न भारतसँग बङ्गलादेशको आग्रह। र खेल खबरमा एनपिएल अन्तर्गत काठमाडौँको विजयी सुरुवात, जनकपुर 5 विकेटले पराजित। एनपिएलमा अझ 2 खेल हुँदै चितवन राइनोज र कर्णाली एक्स प्रतिस्पर्धामा।